हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 8.18 अङ्कले घटेर 2923 मा गएर बन्द भएको छ। आजको दिनमा चाहिँ नेप्सेमा केही करेक्सनहरू हामीले देख्न सक्छौँ र कारोबार रकम हेर्छौँ भनेदेखि हिजो बजार बढेको दिनमा भन्दा आज करेक्सन आएको दिनमा कारोबार रकम अलिकति कम्ती आएको छ। 21.5 अर्बको कारोबार आएको छ। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि बजार घट्दै गर्दा पनि ब्याङ्किङ, फाइनान्स, त्यस्तै गरी इन्भेस्टमेन्ट, त्यस्तै गरी लाइफ इन्सुरेन्स र अर्को भनेको ट्रेडिङ, यति सब इन्डेक्सहरू, यति सेक्टरहरू बजार घट्दा पनि बढेका छन्। चाम भने आजको दिनमा अलिकति फाइनान्समा देखिन्थ्यो होइन, 1.57%ले बढेको छ फाइनान्स सेक्टर। त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू चाहिँ आजको दिनमा घटेर बन्द भएका चाहिँ छन् है। र बजार घट्दै गर्दा पनि, करेक्सन लिँदै गर्दा पनि तपाईँको यो हामीले हेर्छौँ भने अलिकति टप गेनरमा हेर्छौँ भनेदेखि पोजिटिभ सर्किट लेभलमा कारोबार हुने कम्पनी नै 5-7 वटा रहेका छन् है। बजारको मोमेन्टम चाहिँ अहिलेसम्मको लागि राम्रै छ भनेर हामीले भन्न सक्छौँ। अब कि यो करेक्सन के हो त, आत्तिनु पर्ने खालको करेक्सन हो कि होइन, अलिकति नर्मल करेक्सन हो कि के हो त यो करेक्सन भन्दाखेरि अब अगाडि म कुराहरू एक्सप्लेन गर्छु। अब एक लाइनमा भन्नुपर्दाखेरि अब हिजोको भिडियोमै भनेको कुरा, करेक्सन आउँछ भनेदेखि नर्मल करेक्सनको रूपमा लिने हो। बुल मार्केट भनेर दिनदिनै हरियो बनाउँदैन, करेक्सनले बजारलाई बलियो बनाउँछ। जबसम्म बजारको बुलिस क्यारेक्टर मेन्टेन छ तबसम्म आत्तिनुपर्ने अवस्था रहँदैन। बजारको यो करेक्सनलाई चाहिँ मैले अगाडि एक्सप्लेन गर्ने नै छु, तर सिम्पली दुई लाइनमा एक लाइनमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हेल्दी करेक्सन हो, नर्मल प्रफिट बुकिङ हो, योबाट त्यस्तो आत्तिनुपर्ने हो जस्तो लाग्दैन। किन म अब अगाडि एक्सप्लेन गर्छु है। तपाईँहरूले जस्तै अब प्राइस एक्सनको धेरै कुराहरू जान्नु हुँदैन भने इन्डिकेटरमा जानुहोस्, इन्डिकेटरमा गएर एमएसी भनेर लगाउनुहोस्, मुभिङ एभरेज च्यानल खुल्छ होइन। इन्डिकेटरमा जानुहोस् यसरी, अनि यहाँ गएर एमएसी भनेर लगाउनु भयो भनेदेखि यसरी मुभिङ एभरेज च्यानल खुल्छ। जबसम्म मुभिङ एभरेज च्यानलभन्दा क्यान्डलहरू माथि छ नआत्तिकन बस्न सकिन्छ। यसलाई पनि ब्रेक गर्यो भनेदेखि त्यसपछि सोचौँला है। अब हामीले अर्को कुरा भनेको चाहिँ अब हामीले क्यान्डलबाट हेर्छौँ भनेदेखि क्यान्डलैबाट पनि बाई सेल सिग्नल कुनै पनि आइसकेको छैन। र हामीले अर्को हेर्न सकिने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि ट्रेन्ड लाइन यदि हेर्छौँ भनेदेखि ट्रेन्ड लाइन मेन्टेनै छ अहिलेसम्मको लागि होइन। जबसम्म यो ट्रेन्ड लाइन अलिकति लार्जर डिग्रीको ट्रेन्ड लाइन यो अलिकति सार्प डिग्रीको ट्रेन्ड लाइन यो, जबसम्म यी ट्रेन्ड लाइनहरू मेन्टेन छ बजारको चाहिँ तपाईँको करेक्सन लिन्छ भने पनि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो, हेल्दी करेक्सनको रूपमा लिने हो। अर्को हुन्छ हाम्रो डाओ थ्योरी होइन। अब डाओ थ्योरीबाट हामीले हेर्छौँ भनेदेखि यसरी अहिलेसम्मलाई बजारले हायर हाई र हायर लो नै मेन्टेन गरिरहेको छ। करेक्सन आउँछ, करेक्सन आएर 2645 भन्दा मास्तिरबाट कतैबाट करेक्सन सिधा आएर माथि जान्छ भनेदेखि त्यसलाई चाहिँ हामीले नर्मल करेक्सनकै रूपमा लिने हो। भनेपछि यहाँनिर तपाईँको डिसिजन लिनको लागि डिफ्रेन्ट टुलहरू युज गर्न सकिन्छ होइन। जस्तै तपाईँहरूले मुभिङ एभरेज च्यानल युज गर्नुहोस् जसलाई धेरै प्राइस एक्सनको आइडिया छैन होइन। अब अर्को तपाईँको सेल सिग्नलको लागि आउने सिग्नल भनेको के हो त भन्दाखेरि ट्रेन्ड लाइनबाट हो होइन। सुरुमा तपाईँको क्यान्डलबाट सेल सिग्नल आउँछ है, क्यान्डलबाट सेल सिग्नल आउँछ, सेल सिग्नल आउने हो भनेदेखि त्यसपछि ट्रेन्ड लाइनबाट आउँछ, त्यसपछि तपाईँको डाओ थ्योरीको क्यारेक्टर चेन्जबाट आउँछ। अब हामीले जनरली कसरी लगाउन सक्छौँ त भन्दाखेरि जस्तै क्यान्डलमा बियरिस क्यान्डल बनाएर कन्फर्म गर्यो, बियरिस क्यान्डल बनायो, त्यसपछि नेक्स्ट डेको क्यान्डल त्यो बियरिस क्यान्डलको लोलाई ब्रेक गरेर क्लोज भयो भनेदेखि क्यान्डलबाट सेल सिग्नल आयो भन्छौँ हामीले होइन। त्यसपछिको अर्को लेभलको सेल सिग्नल यदि आउने हो भनेदेखि यसरी तपाईँको ट्रेन्ड लाइनहरू ब्रेक हुन्छ होइन, ट्रेन्ड लाइनहरू ब्रेक हुन थाल्छ। अर्को लेभलको सेल सिग्नल यदि आउने हो भने यसरी जाने बेलामा चाहिँ ट्रेन्ड लाइनहरू ब्रेक हुन्छ, ट्रेन्ड लाइन ब्रेक हुँदा अर्को सेल सिग्नल हुन्छ, यसरी तपाईँको ट्रेन्ड लाइन ब्रेक गरिदिन्छ बजारले। र ट्रेन्ड लाइन ब्रेक गरिसकेपछिको अर्को सेल सिग्नल भनेको क्यारेक्टर चेन्ज गरिदिन्छ। क्यारेक्टर चेन्ज गर्ने भनेको रिसेन्टको लोहरूलाई ब्रेक गर्न थाल्छ होइन, यसरी तपाईँको यो लोलाई चाहिँ ब्रेक गर्न थाल्छ। अब तिनवटा भयो, एउटा नम्बर 1 क्यान्डलबाट सेल सिग्नल आउँछ, नम्बर 2 मा ट्रेन्ड लाइनबाट आउँछ जनरल प्याटर्न, नम्बर 3 मा डाओ थ्योरीबाट आउँछ होइन। अब हामीले यहाँनिर क्यान्डलबाटै पनि सेल सिग्नल आइसकेको छैन नम्बर 1 कुरा त। नम्बर 2 मा तपाईँको ट्रेन्ड लाइन ब्रेक हुनको लागि अझै धेरै तल घट्नुपर्छ, सार्प ट्रेन्ड लाइन नै यतातिर छ। अब क्यारेक्टरै चेन्ज हुनको लागि त के हुनु पर्यो भन्दाखेरि 2645 भने मैले अघि एक्ज्याक्ट अङ्क भन्न पर्दाखेरि लगभग लगभग 2630 होइन, 2630 भन्दा तलतिर जान थाल्यो भनेदेखि बल्ल तपाईँको डाओ थ्योरी अनुसार चाहिँ क्यारेक्टर अलिकति नेगेटिभ बन्छ। अब हामीले यहाँनिर लगाउने चाहिँ के हो त भन्दाखेरि बजारको अपट्रेन्डमा त्यति विधि विश्वास छैन भनेदेखि क्यान्डलले सेल गर्छ, सेल सिग्नल दिन्छ भने त्यहाँनिर सेल गर्न सकियो, आफ्नो प्रिफरेन्स भयो। बजारमा कन्फिडेन्स लो छ होइन, यो बजारमा चाहिँ अब बाहिरी माहौलहरू ठिक छैन, यो बजार करेक्सन होइन, अलिकति तलतिरै आउने हो होइन, त्यस्तो खालको फिलिङ कसैलाई आइरहेको छ भने क्यान्डलबाट सेल सिग्नल आएपछि बेच्न सकियो। त्योभन्दा अर्को एक लेभल कन्फिडेन्स छ होइन, बजार चाहिँ अब जाने माथि नै हो, करेक्सन आए पनि हेल्दी करेक्सन हो भन्नेवाला कन्फिडेन्स छ भनेदेखि ट्रेन्ड लाइनको ब्रेकमा काम गर्न सकियो, ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म होल्ड गर्न सकियो। ट्रेन्ड लाइन भनेको हाम्रो दुईवटा छ, मैले भनिहालेँ, एउटा यस्तो ठुलो डिग्रीको ट्रेन्ड लाइन, अर्को भनेको यस्तो सानो डिग्रीको यस्तो ट्रेन्ड लाइन। त्यसपछि अझै बजारमा विश्वास छ भनेदेखि त बुल मार्केटमा क्यारेक्टर चेन्ज नहुँदासम्म बेच्ने होइन। क्यारेक्टर चेन्ज नहुँदासम्म भन्नाले के हो त भन्दाखेरि यसरी होइन, यसरी हायर हाइज र हायर लोज बनाइरहेको छ। यसरी यो लोलाई ब्रेक नगरीसम्म बेच्ने होइन, जसलाई बजारमा कन्फिडेन्स छ। म कुन ग्रुपमा फल गर्छु भन्दाखेरि म आफू पर्सनल्ली यो तेस्रो नम्बरमा फल गर्छु। अहिले मलाई यो बजारमा कन्फिडेन्स छ, करेक्सन आउँछ भनेदेखि बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ होइन। बाहिर नीतिगत तहदेखिबाट लिएर इन्ट्रेस्ट रेटदेखिबाट लिएर सरकारदेखिबाट लिएर तपाईँको राष्ट्र बैङ्कको पोलिसी जुन आएको छ होइन, 4-12को सीमा थियो पहिला, पछि 15-20को बनाएको थियो, त्यो संस्थागतको लागि हटाएकोदेखिबाट लिएर सबै कुरा बजारमा पोजिटिभ माहौल छ। बजार डाइरेक्टली सिधै बढेको छ, 90 डिग्री राइज भन्न सक्छौँ हामीले। बिचमा एक दिन करेक्सन लिएको थियो भनेपछि यो बजारमा करेक्सन आउँछ भनेदेखि आत्तिने उ गर्ने, बजार बर्बाद हुने हो भन्ने तरिकाले बुझ्ने भन्दा पनि अब ट्रेन्ड लाइनको ब्रेक हेरेर बेच्ने अथवा क्यान्डलले सेल सिग्नल आयो, बियरिस क्यान्डल बनायो, बियरिस इन्गल्फिङ बनायो, के बनायो, डार्क क्लाउड कभर बनायो भन्दै बेच्ने ओर्ने, यो गर्ने भन्दा पनि सिम्पल के गर्ने भन्दाखेरि क्यारेक्टर चेन्ज नभइकन नबेच्ने। अब मेरो चाहिँ स्ट्राटेजी यस्तो छ, अब तपाईँहरू आफ्नो अनुसारको स्ट्राटेजी बनाउनुहोस्। तपाईँलाई यो बजारमा अलिअलि विश्वास छ क्यान्डलको सेल सिग्नल आउँदा, बजारमा खासै विश्वास छैन भनेदेखि क्यान्डलको सेल सिग्नल आउँदा त्यति बेला केही रिस्क म्यानेज गर्न सकियो। अब होइन मिड लेभलको विश्वास छ बजारमा भनेदेखि के हो के हो होइन, माथि जान्छ नि जस्तो लाग्छ, तल आउँछ नि जस्तो लाग्छ भने ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म होल्ड गर्नुहोस्। मिड लेभलको विश्वास छ भने ट्रेन्ड लाइन ब्रेक भयो भनेदेखि त्यति बेला रिस्क म्यानेज गर्न सक्नुभयो। जसलाई बजारमा विश्वास छ, जसले चाहिँ पोलिसी राम्रोसँग स्टडी गर्नुभएको छ, जसले चाहिँ माहौल राम्रोसँग स्टडी गर्नुभएको छ, एउटा बुल बियर देखिसक्नु भएको छ र यो बजारमा विश्वास छ भन्ने लाग्छ भनेदेखि अब मलाई चाहिँ योपालिको चाहिँ माहौल राम्रो छ, बजार चाहिँ माथि नै जाने हो भनेको जस्तो लाग्छ भने क्यान्डलको सेल सिग्नल, ट्रेन्ड लाइनको सेल सिग्नल आए पनि क्यारेक्टर बियरिस नबनाउँदासम्म बेच्नलाई हतार गर्नु भएन। जसलाई बजारमा विश्वास छ, मैले भनिहालेँ म यो तेस्रो नम्बर ग्रुपमा फल गर्छु। म चाहिँ क्यारेक्टर तपाईँको यो बजारले चाहिँ यो लो ब्रेक गर्न थाल्यो भनेदेखि केही बियरिस आउला, क्यारेक्टर चेन्ज नगरी बेलासम्म बजारले 100, 150, 200 जतिसुकै अङ्कको करेक्सन लिए पनि यहाँनिर चाहिँ अहिलेको बेला भनेको होल्ड is gold भनेर बस्ने बेला हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब आफ्नो कन्फिडेन्स अनुसार आफूलाई कस्तो लागेको छ त्यही अनुसारको चाहिँ डिसिजनहरू लिन सकिन्छ। अब आजको दिनमा एउटा सानो करेक्सन आएको छ 8 अङ्कको, उल्का ठुलो करेक्सन पनि होइन, नर्मल करेक्सन हो जस्तो लाग्छ। अब तपाईँको कहाँसम्म आए पनि नर्मल हो भनेदेखि यसरी यो ट्रेन्ड लाइनसम्मै आए पनि करेक्सनलाई नर्मल करेक्सन नै मान्न सकिन्छ। अब कहाँसम्म आउँछ त हेरौँ, बिचमा एउटा सानो ग्याप छ, त्यहाँ आउन पनि सक्छ नआउन पनि सक्छ होइन। बजार बुल मार्केटमा ग्याप फिल नगरिकन गएको छ तलतिर पनि धेरै। अब तपाईँको यो लेभलसम्म चाहिँ एउटा पोसिबिलिटी हुनसक्छ होइन। तर अब किन्नको लागि हो भनेदेखि चाहिँ अलिकति डिफेन्सिभ टाइपको स्टकहरू हेर्नु पऱ्यो, बेच्नको लागि हो भनेदेखि त मलाई प्रफिट पुग्यो ओऱ्यो भन्ने हो भनेदेखि ठिकै छ, नत्र भनेदेखि आफ्नो 5-6 वर्षको त ट्रेडिङ हिस्ट्री राम्रो छैन, सर्ट टर्म ट्रेडिङ गर्दा प्रफिट भएको छैन भनेदेखि जबसम्म तपाईँको क्यारेक्टर चेन्ज हुँदैन, यसरी जबसम्म यो लोहरू ब्रेक गर्दैन, यो लोहरू ब्रेक नगर्दासम्म चाहिँ अलिकति बजारमा चाहिँ बस्दाखेरि ओभर ट्रेडिङ होइन, इन्भेस्टमेन्ट टाइपको गर्दाखेरि चाहिँ राम्रो। यो लोलाई पनि ब्रेक गर्न थाल्यो भनेदेखि छुट्टै एङ्गलले हेरौँला होइन। सिम्पल कुराकानी त्यही छ। अब अगाडिको दिनहरूको लागि पनि स्ट्राटेजी त्यही नै हो, हिजो नै भनेको कुराहरू हो यो। लगभग लगभग आफ्नो प्रिफरेन्स अनुसार चाहिँ कुन सिग्नललाई चाहिँ एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ अब आफ्नो पर्सनल चोइस भयो, क्यान्डलको सिग्नल कि ट्रेन्ड लाइनको सिग्नल कि क्यारेक्टर चेन्जको सिग्नल। हस्, यति नै भने आजको लागि। हाम्रो नेक्स्ट क्लासको सेसन चाहिँ चल्नेवाला छ है, 9803674997। यसमा तपाईँले वाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ क्लासको लागि भनेर। डिरेक्ट कलहरू भन्दा पनि तपाईँले मेसेज गर्नुभयो भनेदेखि तपाईँहरूको मेसेजहरू हामीले रिप्लाई गर्छौँ। डिरेक्ट कल भन्दा पनि त्यो गर्दाखेरि ठिक हुन्छ। र हाम्रो भदौको सेकेन्ड विकबाट चाहिँ हाम्रो यो क्लास चल्दैछ। तपाईँहरू लिन इन्ट्रेस्टेड हुन्छ भने मेसेज गर्न सक्नुहुन्छ र ग्रुपको लागि हो भने ग्रुपको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमा है त। हस्, thank you सबैजनालाई।